दर्शकबिन नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरी सल्लाह सुझाव र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइबले मेरो आत्मबल बढ्नेछ र मेरो लागि अमूल्य चिज हुनेछ। दर्शकबिन हो, दर्शकबिन, कान्छी यति बेला आफ्नै श्रीमानको मृत्यु कारणले तडपिरहेको अवस्था छ। उनीमाथि अत्यन्त नराम्रा आरोपहरू लगाइरहेको अवस्था छ गाउँलेहरूले, र गाउँलेहरूले पनि यस्तो आरोप लगाएका छन् जुन आरोप एउटा हल्ला हल्लै हल्लामा फैलिएको छ र ती एउटा केदार नाम गरेका व्यक्तिले गरेको एउटा हल्लाको कारणले, एउटा सामाजिक सञ्जालमा फोटो पोस्ट गरेका कारणले कान्छीको बदनाम भएको छ। यति बेला बदनामी बनाइएको छ। कान्छी एउटा त्यहाँ एउटा यस्ती पात्र हुन्, एउटा एक व्यक्ति हुन् जुनको एउटा इज्जत, एउटा प्रतिष्ठा र एउटा उनको सोच विचार अत्यन्त उचाइको छ र एउटा बोल्न सक्ने नारी, एउटा पवित्र तामाथि खेलबाड गरिएको छ। त्यस्ती व्यक्ति हुँदाहुँदै पनि उनीमाथि नराम्रा आरोपहरू लागेका छन्। एउटा विधवा नारीप्रति जसले गर्ने व्यवहार र उनीमाथि लाग्ने आरोप, पोइ टोकी, दुईटा पोइहरू टोकेर यसले खाइसकी, अब के के गर्ले त्यसले, अथवा अरू केटाहरूसँग लाइछे, अरूसँग बोल्न नहुने एउटा त्यस्तो कथावस्तु देखिएको छ। दर्शकबिन, एउटा सामाजिक कथावस्तुलाई टपक्कै टिपेर एउटा सिरियलमा रूपान्तरण गरिएको कान्छी सिरियल यति बेला अत्यन्तै लोकप्रिय सिरियल पनि हो। दर्शकबिन, ती केदार नाम गरेका व्यक्तिको बदनामको कारणले कान्छीको घरमा कचेरी बसाल्नु पर्ने अवस्था सिर्जना भएको छ। जब कान्छीका बुवालाई त्यो फोटोसम्म देखाइएको अवस्था छ दर्शकबिन, ती केदार नाम गरेका व्यक्तिले त्यो फोटो देखाइसकेपछि उनका बुवा छाँगाबाट खसे जस्तो हुन्छन् र मेरी छोरीले यो गर्नै सक्दैन भन्ने उनमा त्यो अठोट छ। मेरी छोरी कस्ती हुन् भन्ने कुरो मलाई थाहा छ भनेर उनका बुवा पूर्ण विश्वस्त छन् कान्छीमाथि। दर्शकबिन, त्यतिकै क्रममा उनी घर आइसकेपछि घर परिवारको सल्लाह हुन्छ ठुले र उनका श्रीमती यानि कि कान्छीकी आमासँग, र उनीहरूले त्यहाँनिर वडा अध्यक्षको रहबरमा गाउँलेहरू भेला गरेर ती केदारलाई उपस्थित गराएर अब त्यसलाई यहाँ त्यसले सत्य बकाउनुपर्छ, सत्य के हो त्यो गाउँलेको अगाडि भन्नु पढाउनुपर्छ, नत्र भने हाम्रो बदनामी भयो, हाम्रो परिवारमाथि वज्रपात हुने भयो, हाम्रो कान्छीमाथि किन यस्तो आरोप लगाइयो, त्यसलाई सत्य बकाउनुपर्छ भनेर वडा अध्यक्षको रहबरमा गाउँले जम्मा गरिन्छ, गाउँले भेला गरिन्छ र ती केदार नाम गरेका व्यक्ति जब आउँछन् त्यहाँ घरमा उनलाई बोलाइएको हुन्छ। कान्छीको घरमा त्यहाँ आइपुग्दा उनी बेहुलाको भेषमा आएका हुन्छन्। दर्शकबिन, उनी बेहुलाको भेषमा आउँदै गर्दा सबै छक्क पर्छन्। त्यत्तिकै क्रममा वडा अध्यक्ष सोध्छन्, तँ त केदार बेहुलाको भेषमा पो आएको छस् किन भन्दा, अब मलाई कान्छी ल्याउन बोलाइसकेपछि म बेहुला बनेर त आउनु पर्यो नि त भनेर उनले जवाब दिएका छन् ठाकठाडै। दर्शकबिन, अब यस्तो सोच भएका व्यक्तिले अब के भन्लान् त भन्दै गर्दा त्यहाँ वडा अध्यक्षले भन्छन्, अब कान्छीलाई बोलाउनुपर्छ, छोरीलाई बोलाउँ, उनले सत्य बोल्छिन्, अब यसको कुरा विश्वास हुँदैन भनेर त्यहाँ वडा अध्यक्षले भनिरहेपछि कान्छीलाई भित्रबाट बोलाइन्छ। कान्छीलाई बोलाइसकेपछि कान्छीले जब ती केदार नाम गरेका व्यक्तिलाई देख्छिन्, उनले विगत सम्झिन्छन् र विगत झलझली सम्झिन्छन्, उनीमाथि गरेको अन्याय, त्यो कालो करतुत, उनले गर्न खोजेको त्यो उनीमाथिको दुर्व्यवहार सम्झिन्छन् र उनी रिसले आगो हुँदै उनको गला समात्न पुग्छिन्, दुई चार झापड हान्छिन्, तँ किन आइस त भनेर, मेरो आँगनमा फेरि किन पाइला टेक्ने कोसिस गरिस् भनेर कान्छी रिसले आगो हुँदै उनलाई समात्छिन्। केदारले भन्छन्, तिमी बोल, जति बोले नि बोल, हाम्रो त म त नबोल्ने सल्लाह भएको छ नि कान्छी भन्छन् र मैले कहिले तँसँग चाहिँ नबोल्ने सल्लाह गरेँ, कहाँ भेट भएँ भनेर कान्छीले जवाफ दिँदै गर्दा त्यहाँ केदारले भन्छन्, केदार यस्तो छन्, उनी सत्य बक्नै चाहँदैनन्, कान्छीलाई जसरी पनि उनको मायाजालमा फसाउने उनको सोच भएको अवस्थामा अन्तमा कान्छीले सबै गाउँले दिदीबहिनीलाई भन्छन्, हेर गाउँले हो, यसले मेरो बदनामी गर्न खोज्दैछ, मैले यति बोल्न सक्ने मान्छेले त मलाई यस्तो भन्छ भने अरू बोल्न नसक्ने दिदीबहिनीको लागि यो कस्तो होला, यसले के के गर्ला भनेर कान्छीले त्यहाँ भन्दै गर्दा गाउँलेहरूले पनि भन्छन्, तँलाई तँ खराब होस्, तैँले चाहिँ दुनियाँ फोटो खिच्दै हिँड्ने, लठारिँदै हिँड्ने, अनि चाहिँ तैँले चाहिँ यस्तो भनेर भन्न मिल्छ, केदारलाई न तँलाई कारवाही गर्नुपर्छ भन्दा फेरि वडा अध्यक्षले भन्छन्, यसले भन्छ सत्य के हो भनेर भन्दा वडा अध्यक्षले सोध्छन्, यो फोटो कहाँबाट ल्याइस खिचेको भन्दा उनले भन्दैनन्। त्यहाँनिर वडा अध्यक्षले भन्छन्, यदि सत्य फोटो देखाउँछन् र सत्य भन्दैनन् र उनले भन्छन्, अब तैँले सत्य नभनेपछि म तँलाई जेलको चिसो छेडी खुवाउन सक्छु, तँलाई जेल चलान गर्न सक्छु, यदि भन्छस् भने भन्दा उनले अन्तमा भनेका छन्, कान्छी सुतेकी थिइन्, कान्छी सुतिरहेको अवस्थामा मैले फोटो खिचेर लिएको हो भनेर त्यहाँ सत्य भोगिसकेको अवस्था थियो दर्शकबिन। अनि कान्छीले त्यहाँनिर सफाइ पाएकी छिन् र कान्छी सत्यता, उनको पवित्रतामाथि एउटा दाग लागेको छैन। कान्छीले भनेकी थिइन्, सेतो कपडा लायो भन्दैमा, दाग लाग्छ भन्दैमा हिलो छ्याप्ने होइन, मेरो श्रीमान जिउँदैछन्, अब म मेरो घरमा छिट्टै आउनुहुन्छ भनेर उनी विश्वस्त रहेकी छिन् दर्शक। कान्छीकी सासूको भने बेहाल छ, सागरका आत्मा आएर उनलाई चाहिँ तडपाइरहेको अवस्था छ यति बेलाको समयमा दर्शकबिन। अब आगामी एपिसोडमा कस्तो होला, धामी झाँक्री गरेर पनि निको भएको छैन, उनकी आमाको आत्मा रोइरहेको छ र सागरको आत्मा भड्किरहेको अवस्था छ दर्शकबिन। त्यसै क्रममा त्यहाँबाट गाउँलेहरू पनि बिदा भएर जान्छन् र गाउँलेहरूले माफी मागेर जान्छन्, सत्य कुरा नबुझी अब हामी यस्तो कुरा गर्दैनौँ, माफी दिनुहोला हामीलाई भनेर हात जोडेर त्यहाँबाट बिदा भएर लागेका छन्। र वडा अध्यक्षले मसँग काम छ केही हिँड केदार भन्दै केदारलाई लगेर गएको अवस्था छ दर्शकबिन। अबको एपिसोड कस्तो आउला त्यसको लागि भने प्रतीक्षा गर्नै पर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदामै। हस्त नमस्ते, जय।